अर्को तिम्रो आर्ग्युमेन्ट, तिमीले बिल्डिङको कुरा निकालिहाल्यो अघि, अझ अझ डिटेलमा कुरा गरौँला भनेको थिएँ नि मैले। यो 100 वर्षभन्दा 100 वर्ष नपुगेको बिल्डिङलाई पनि हेरिटेज साइट मान्न सकिन्छ यदि त्यसको सिग्निफिकेन्स छ होइन, इम्पोर्टेन्ट छ, अरू रेयर छ भन्ने खालको तिम्रो आर्ग्युमेन्ट थियो। के छ त्यस्तो बिल्डिङहरू हाम्रोमा? त्यो I think Laxmiprasad देवकोटाको घर बचाउनुको लागि पनि तिमीले प्रयास गरेको थियौ।
मलाई एकदमै दुःख लाग्दो कुरा, मैले केही केही कुरा बचाउन नपाएको कुरामा चाहिँ मलाई एकदमै दुःख लाग्छ। बचाएको कुरा त बचाइहालियो, मान्छेले सञ्जय अधिकारी कि सञ्जय अधिकारी टिमले के गरेको छ भने देख्ने कुरा त धेरै होला, तर आफूले चाहिँ के कुरा चाहिँ आफूलाई पोल्ने रहेछ भने त के बचाइयो भन्ने कुराले त्यो गर्व गर्ने भन्दा पनि मान्छेलाई भित्र चाहिँ के हुँदैन, मैले यो चाहिँ बचाउन सक्दिनँ भन्ने कुरामा एकदम पीडा हुँदो रहेछ। लक्ष्मीप्रसाद देवकोटाको घर एउटा त्यस्तै खालको उदाहरण हो मेरो लागि। जब लक्ष्मीप्रसाद देवकोटा घर म त कहाँ छ भन्ने पनि थाहा थिएन दाइ साँच्चीकै भन्दाखेरि, तर एउटा फोटो सेतोपाटीमा के आयो भने लक्ष्मीप्रसाद देवकोटाको फोटोदेखि लिएर आएर किताबहरू लथालिङ्ग अवस्थामा फ्याँकिएको फोटो आयो होइन। हाम्रो भाइहरूले बहिनीहरूले पनि फोटो हाले, त्यसपछि कुराहरू पनि आउँदै आयो होइन। आइसकेपछि त्यतिखेर विनोदले एउटा फोटो, विनोदहरूले नै हो, विनोदले एउटा फोटो हालेको थियो त्यतिखेर, विनोद देउवाले। अनि फोटो हालेपछि विनोदले यस्तो यस्तो भयो भन्ने खालको गरेर फोटो हाल्यो। अब हाम्रो त सोर्स त सोसियल मिडिया नै, यसो गरेर म त अचम्म लाग्यो बा, देवकोटाको घर यसरी भत्काउने, किनकि मेरो लागि चाहिँ फेरि त्यो हेरिटेज त ठ्याक्कै हेरिटेज थिएन नि त होइन। अब त्यो कस्तो खालको हेरिटेज थियो भन्दाखेरि त्यो अहिलेसम्म एक्सपिरियन्स नगरेको हेरिटेज थियो कि। तर दिमागमा के आयो भने ए बाबा लक्ष्मीप्रसाद देवकोटा घर के गर्न लागेछ नि त, प्राइभेट प्रोपर्टी रहेछ के रहेछ भन्दाखेरि कसले भत्काइरहेको भन्दाखेरि प्रज्ञा प्रतिष्ठानले। छक्क परे, प्रज्ञा प्रतिष्ठान भनेको त प्राज्ञिक व्यक्तिहरू होइन, सबभन्दा लर्नेड मान्छेहरूको थलो हो नि त प्रज्ञा प्रतिष्ठान, जहाँ लयङसिंह बाङदेल, सत्यमोहन जोशी होइन, दिनेश गुरु लगायतका मान्छेहरूले चलाएर त्यहाँसम्म आएको मान्छेहरू आएको सबभन्दा प्राज्ञिक एन्टिटी हो भनौँ न हामीले बुझेको होइन।
हो।
त्यो हुँदाखेरि भनौँ न अरू ठाउँमा त कुलपति प्रधानमन्त्री हुन्छ, त्यहाँ त कुलपति पनि एउटा मान्छेलाई नै राख्दैछ किन त्यति प्राज्ञिक छ भन्ने विश्वास गरेर होइन। त्यसले भत्काइसकेपछि मैले पहिला चिठी लेखेँ, 100 वर्ष पुगेको छैन यताउता आर्ग्युमेन्ट आउँदाखेरि प्राचीन स्मारक संरक्षणमा एउटा प्रोभिजन छ, यस्तो अद्वितीय कलाकृति भएको खालको भवनलाई चाहिँ हामीले संरक्षण गर्न सक्छौँ भनेर मैले पुरातत्व विभागलाई चिठी लेखेँ। पुरातत्व विभागलाई चिठी लेखिसकेपछि खासै केही पनि भएन, प्रज्ञा प्रतिष्ठानले काम अगाडि बढाइ नै राख्यो। त्यसपछि मैले सामान्य सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेँ। मुद्दा दर्ता गरिसकेपछि त्यो मुद्दामा अन्तरिम आदेश जारी हुँदाखेरि अनिल श्रीमानले के भन्नुभयो भने सञ्जयजी प्रज्ञा प्रतिष्ठान हो, अलिकति हामी हेरौँ न, सबै कुरा रोकि नै हाल्नुपर्छ भन्ने पनि छैन अदालतले। के गरौँ भन्दाखेरि यो के अरे के गरौँ भन्दाखेरि यसलाई चाहिँ एउटा डकुमेन्टेसन गरेर बनाउन पनि दिउँ न भन्ने खालको कुरा आयो। प्रब्लम के थियो भन्दाखेरि एउटा कुरा त म त्यो बहसमा जान सकिनँ किनभने मलाई कोभिड लाग्यो। अनि म आफ्नो चाहिँ मैले मेरो धर्म कहिले पनि छोड्दिनँ भन्ने के हो भने म बहस गर्न नजान सके पनि मैले बहस नोट चाहिँ पठाएँ। त्यो आदेशमा पनि बहस नोट के छ, सञ्जय अधिकारीले पेस गरेको बहस नोट अध्ययन गर्यो भने अदालतले गर्दै जाँदाखेरि प्राचीन स्मारक संरक्षण ऐनको मर्म विपरीत नहुने गरी काम चाहिँ अगाडि बढाउनु, तर सबै कुरा डकुमेन्टेसन पनि गर्नु भन्ने खालको कुरा आइसकेपछि त्यो डकुमेन्टेसन चाहिँ बनेछ। तर के गरियो भने प्राचीन स्मारक संरक्षण ऐनले त हल्ले लिफ्ट राख्न त दिँदैन।
दिँदैन।
अब अहिले हल्ले गएर हेरियोस् भने मैले गफ हाने होइन, लिफ्ट सिफ्ट राख्यो यताउता गऱ्यो म। अनि जब कोभिड निको भयो म पुगेँ, पुगेपछि त बिल्डिङ त कन्क्रिट सन्क्रिट हालेर बनाउँदैछ। अनि मैले अदालतको अवहेलना भयो भनेर मुद्दा हालेँ। त्यसपछि मैले ती व्यक्तिहरू कुलपति उपकुलपति ज्यूहरू जो आफ्नो सब्जेक्टमा त विज्ञता राख्नुहुन्छ र त्यहाँ हुन्छ, म जस्तोले जज गर्ने स्थिति पनि होइन अबाउट their सब्जेक्टको क्वालिफिकेसन। तर के हो भने मलाई चाहिँ एउटा चित्त के दुख्यो भने यत्रो विज्ञ भन्ने मान्छेहरूले यस्तो गर्नुभयो भनिसकेपछि त्यतिखेर मैले मुद्दा दर्ता गर्दा के उप्रेती समथिङ के उप्रेती गङ्गा उप्रेती जगमाङ गुरुङजी तथा अर्को एकजना को हुन्थ्यो होइन, उहाँहरूको विरुद्ध मैले अदालतको अवहेलना मुद्दा गरेँ। त्यतिखेर कुमार रेग्मी श्रीमानले नै हो जस्तो लाग्छ मलाई, हो कुमार रेग्मी श्रीमान नै जस्तो लाग्छ, ले स्वयं उपस्थित हुनु भनेर भनिदिनु भयो। आफै उपस्थित हुने, तारिखमा अरूलाई राख्न नपाउने, स्वयं उपस्थित हुने भनेर उहाँहरूलाई बोलाइयो। पछि एउटा बेन्चले अब उहाँहरू जतिको मान्छेलाई उमेर पनि भइसकेको मान्छेलाई जहिले उपस्थित हुनु परेन, यो मुद्दा अन्तिम टुङ्गो हुँदाखेरि भनिसकेपछि पछि के गरेर झुक्क्याइयो भने हामीले त पुरातत्व विभागले भनेकै अनुसार नक्सा पनि के के संशोधन गऱ्यौँ, हाइटहरू चाहिँ घटाउनु भयो, अनि यसो बाहिरबाट हेर्दा झ्याल पनि उस्तै खालको देखिने खालको बनाइदिनु भयो भनिसकेपछि अदालतले पुरातत्व विभागसँग चाहिँ सल्लाह गरेरै गरेको कारणले गर्दाखेरि र अदालतको आदेश पनि प्राचीन स्मारक संरक्षण ऐनको बारेमा पुरातत्व विभागले हेर्ने हुँदाखेरि भनेर उहाँहरूलाई छुट दियो र त्यो बिल्डिङ बन्यो। तर कन्क्रिटको बिल्डिङ बनेको भनेर चाहिँ अदालतको आँखामा कहीँ पनि देखिएन। हामीले लामो सङ्घर्ष गऱ्यौँ, बेन्चलाई बुझाउन खोज्यौँ, तर अब बनिसक्यो भन्ने शैलीमा एक हिसाबले
त्यो बिल्डिङको अद्वितीय कलाकृति चाहिँ के त?
एउटा अद्वितीय कलाकृति हामीलाई लागेको चाहिँ के थियो भने लक्ष्मीप्रसाद देवकोटा जब त्यहाँ बस्नुहुन्थ्यो एकदमै धेरै चुरोट खानुहुन्थ्यो भन्ने सुनिन्थ्यो नि, उहाँले खाएका त्यो चुरोटले छोएको त्यो धुवाले छोएको ती इट्टा, ती उहाँले खोल्दाखेरि त्यो छोएको त्यो ढोका,
त्यो स्मोकले त फेरि स्टेन बस्छ नि होइन।
होइन, त्यही कुरा मेरो लागि चाहिँ अद्वितीय कलाकृति थियो। किनभने अब लक्ष्मीप्रसाद त्यहाँनिर ढल्केर महाकवि त्यहाँनिर यसो कविता लेख्दा लेख्दै यसो लडेका सुतेका ठाउँ मेरो लागि चाहिँ अद्वितीय कलाकृति थियो। र अस्ति भर्खर हामी एकदम ठुलो चासो राखेको थियौँ नि, आइजेक न्युटनले त्यो जहाँबाट स्याउ खस्यो त्यो रुख चाहिँ ढलो भनेर ठुलो न्युज बन्यो कि होइन।
हो।
त्यो केही पनि थिएन नि त, त्यो रुख ढल्यो, त्यस्ता स्याउका रुख त कति थियो होला कति नि, तर त्यो रुख ढल्दाखेरि हामीलाई चिन्ता भयो कि। अहिले पनि तपाईँ हेर्नु भने सेक्सपियरको घर जस्तो थियो नि त्यस्तै गरी बसाएको थियो। हामीभन्दा त एकदमै विकसित देश हो नि, सेक्सपियरको घर भनेर पुरै लिफ्टै लिफ्टको 200 तलाको बिल्डिङ पनि बनाइन सक्थ्यो होला नि, तर नबनाएर त्यही फुसको छाना भएको वाला खालको घर अहिले पनि संरक्षित राखेका छन्।
हो, त्यही त। हो।
भन्नुको अर्थ के हो भने दाइ, अघि नैहरूले भनेको जस्तो एउटा त लक्ष्मीप्रसाद देवकोटाको घर हो, अब यसरी त कतिका घर मासियो होइन। अब भनौँ न भानुभक्तको घर खै त, भानुभक्त जुन घरमा बिताए त्यो घर कि अहिलेको अवस्थामा हामीले संरक्षण गर्न सकिरहेका छौँ र कस्तो अवस्थामा थियो भने अस्ति न्युज आएको थियो होइन, मोतीराम भट्टराई उसको भट्टको घर होइन, लगायत कतिवटा ठाउँमा अहिले पछिल्लो क्रममा हिस्टोरियनहरूकै घर होइन। यस्तो यस्तो कुराले गर्दाखेरि चाहिँ हामी कस्तो खालको अलिकति हामीलाई पनि भ्रम रहेछ भने हामी जस्तो कन्जर्भेसनमै काम गर्नेलाई पनि हामीलाई मन्दिरभन्दा चाहिँ एकदमै छिटो आकर्षण हुन्थ्यो, तर कोही मान्छे जसले एकदमै ठुलो काम गर्यो त्यो मान्छेको घर पनि त इतिहास हो नि होइन भन्ने खालको कुरामा हाम्रो ध्यान नगइरहेको खालको स्थितिले गर्दा एउटा अद्वितीय कलाकृतिको मैले त्यो युज गर्नु खोजेँ। अर्को त यो हामी जहाँनिर वार्ता गऱ्यौँ होइन, इनफ is इनफको बेलामा स्वास्थ्य मन्त्रालयको भवन, त्यो भवन एउटा के कुन समथिङ के भन्ने एकजना आर्किटेक्टले बनाउनु भएको हो, त्यतिखेर UNDP कि कसको फन्डिङमा बनाएको बिल्डिङ हो कि।
ए
सो त्यो बिल्डिङ बन्दाखेरि नै एकदमै कम त्यस्ता आर्किटेक्चरली त्यस्तो खालको बिल्डिङहरू छ भन्ने शैलीमा माथि जब त्यो छाना राख्न थाल्यो त्यतिखेर त्यो मुद्दा सोसाइटी अफ नेप्लिज आर्किटेक्टले हाल्यो, अनि प्रकाश सरले त्यसमा बहस गर्नुभएको थियो होइन।
ए ए
त्यही भएर मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लागेर पढ्छु। अनि त्यो मुद्दामा पनि के भनेको छ भने यस्ता अद्वितीय कलाकृतिको भवन चाहिँ सरकारले मास्नु हुँदैन भनेर अदालतले बचाएको हो।
सर्वोच्चको बिल्डिङ चाहिँ?